हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको खबर? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? पक्कै पनि आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज भने चाहिँ म विशेष गरेर चाहिँ साउन 1 गतेदेखि सर्वसाधारणको लागि चाहिँ खुल्ला भइसकेको यो भ्यू टावरमा चढ्नको लागि है। त्यसकारण चाहिँ म पनि आएको छु साथीहरू। आज यो भ्यू टावर देखिरहनु भएको छ नि साथीहरू है, यो भ्यू टावरमा चाहिँ म पनि चढ्नको लागि आएको छु साथीहरू। पक्कै पनि तपाईँ त्यहाँ माथिबाट के कस्तो देखिन्छ है, वरिपरिको ठाउँ कस्तो देखिन्छ, पक्कै पनि तपाईँको लागि म देखाउने नै छु साथीहरू। त्यसकारण चाहिँ पक्कै पनि अब यसबाट म चढ्न लागिरहेको छु ल साथीहरू। पक्कै पनि है, लगभग चाहिँ सर्वसाधारणको लागि चाहिँ 16 तला मात्रै सम्म मात्रै अहिले चाहिँ चढिन्छ अरे अथवा चढ्न दिन्छ अरे साथीहरू। त्योभन्दा माथि चाहिँ चढ्न मिल्दैन अरे अहिले चाहिँ। त्यसकारण चाहिँ म 16 तलादेखि चाहिँ के कस्तो देखिन्छ, वरपरको वातावरण के कस्तो देखिन्छ तपाईँको लागि चाहिँ म देखाउने पनि छु साथीहरू। त्यसकारण चाहिँ पुरै माथि चढ्न पाए चाहिँ अझ रमाइलो हुन्थ्यो होला साथीहरू, तर केही छैन है। पक्कै पनि म 16 तलादेखि के कस्तो अवस्था देखिन्छ त्यसबारेमा पक्कै पनि तपाईँलाई चाहिँ म देखाउने नै छु साथीहरू। र तपाईँहरू वरपरको वातावरण पनि म यसमा देखाउन चाहन्छु है साथीहरू। र तपाईँहरू है, म गेटबाट छिरिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ है साथीहरू, एकदमै राम्रो रहेछ है। पानीको फोहोरा स्टेप स्टेप छ साथीहरू है। त्यस्तै गरेर यो चाहिँ भ्यू टावर जानका लागि म प्रवेश गरिरहेको छु साथीहरू। तपाईँहरू देख्न सक्नुहुनेछ है साथीहरू, एकदमै राम्रो पनि छ साथीहरू, किनभने चाहिँ दमकको सान पनि भन्न चाहन्छु म। यो चाहिँ बिजनेस टावर, विशेष गरेर चाहिँ दमकमा चाहिँ बिजनेस टावर भनेर पनि चिनिन्छ साथीहरू। त्यस कारण चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। र वरपरको वातावरण देखिन्छ। यता गेट रहेको छ है साथीहरू, यो गेटबाट चाहिँ म भित्र पसिसकेको छु साथीहरू। यतापट्टि चाहिँ सायद के समस्याले गर्दाखेरि खासै पानी आइरहेको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ म गेटमा प्रवेश गरिरहेको छु ल साथीहरू। त्यस पछाडि यहाँदेखि चाहिँ हामी 16 तलासम्म चाहिँ हामी चाहिँ विशेष गरेर चाहिँ अघि लिफ्टबाट जानुपर्ने अवस्था छ अरे साथीहरू। हिँडेर त अब कहिले सम्भवै हुँदैन साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ 16 तलासम्म चाहिँ पक्कै पनि तपाईँ देख्न सक्नुहुन्छ ल साथीहरू। तपाईँको लागि म यो यसको वरिपरिको वातावरण तपाईँहरूको लागि देखाइरहेको छु। यतापट्टि पनि म देखाउँछु ल साथीहरू, तपाईँको लागि चाहिँ के लेखेको छ भनेर तपाईँहरू पढ्न पनि सक्नुहुन्छ। ल साथीहरू, त्यस्तै गरेर चाहिँ म प्रवेश द्वारभित्र पसिसकेको छु र यस माथिबाट चाहिँ के कस्तो अवस्था देखिन्छ यसको वरिपरि म पहिले पस्नुभन्दा अगाडि चाहिँ यता बाहिरको वातावरण पनि देखाउँछु ल साथीहरू। तपाईँहरूको लागि चाहिँ विशेष गरेर चाहिँ कस्तो छ भन्ने पनि लाग्छ नि त। तपाईँहरू यदि पहिलोपटक आइसक्नु भएको छ भने ठिकै छ, आउनुभएको छैन भने पक्कै पनि तपाईँको लागि चाहिँ वरिपरिको वातावरण पनि देखाउन चाहन्छु है। ल सर यो चाहिँ सरसफाइ भइरहेको छ। पछिबाट पनि यस्तो देखिँदो रहेछ साथीहरू, हेर्नु त साथीहरू, भ्यू टावर तपाईँको लागि चाहिँ यस्तो देखिँदो रहेछ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। र यो चाहिँ पश्चिमबाट हो। यो यतापट्टि सायद मलाई लाग्छ यतापट्टि पनि बिस्तारै बिस्तारै बनिँदैछ। वरिपरिको वातावरण देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र यो चाहिँ तपाईँहरूको लागि चाहिँ मैले विशेष गरेर भनिहालेँ नि, यो पश्चिमबाट चाहिँ भ्यू टावर कस्तो देखिन्छ भने तपाईँको लागि चाहिँ मैले देखाइरहेको छु साथीहरू। ल, विशेष म वरिपरि म देखाउँछु, त्यस पछाडि चाहिँ तपाईँलाई भ्यू टावर माथिबाट है, माथि टपबाट चाहिँ के कस्तो छ भन्ने हुन्छ नि साथीहरू, त्यो देखाउँछु ल। यो चाहिँ पश्चिम यतापट्टि चाहिँ सानो सानो देख्न सक्नुहुन्छ है, वरिपरिको वातावरण देख्न सक्नुहुन्छ। यो चाहिँ पूर्वपट्टिबाट रहेको छ साथीहरू है। हेर्नु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ पूर्वपट्टिबाट रहेको छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ भने टक्कसँगले वरिपरिको वातावरण तपाईँको लागि एकदमै फिट एन्ड फाइन छ साथीहरू। ओ my God, हेर्नु त साथीहरू, त्यही भएर पनि एकदमै राम्रो नै भन्नुपर्छ यतिको। र वरिपरिको वातावरण लगभग लगभग मैले देखाइसकेको छु। पूर्वपट्टि चाहिँ अलिकति धेरै भएको रहेछ साथीहरू होइन, यतापट्टि चाहिँ एकदमै रमाइलो रहेछ। यहाँदेखि चाहिँ हेर्न पनि, यो टावरबाट हेर्न पनि एकदमै रमाइलो रहेछ साथीहरू। त्यसकारण चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू। र यस्तै हो साथीहरू है, आफ्नै ठाउँमा रहेको यो भ्यू टावर चढ्न पाउँदा पनि एकदमै खुसी लाग्छ साथीहरू। त्यही भएर तपाईँहरू देख्न सक्नुहुन्छ, यतापट्टि पनि बनाउने क्रम जारी नै छ साथीहरू है, र बनाइसकेको छ साथीहरू रहेछ। र यस्तै हो तपाईँको लागि भने अब केही समय पछाडि चाहिँ माथि भ्यू टावर चढेर पनि तपाईँको लागि चाहिँ देखाउँछु ल साथीहरू। र विशेष गरेर चाहिँ यतिको अहिलेसम्म भइरहेको छ र आगामी दिनमा अझ राम्रो हुन्छ भन्ने मलाई लागेको छ, किनभने चाहिँ अझ राम्रो बनाउँदै हुनुहुन्छ नि त, सबैतिर बनाइसक्नु भएको छैन होइन साथीहरू। बनाउने क्रम जारी नै रहेको छ। त्यस कारण अझै राम्रो होला भन्ने लागेको छ साथीहरू। अझ मान्छेहरू धेरै आउनुहुन्छ होला, अनि टावरलाई चाहिँ अवलोकन गर्नुहुन्छ होला भन्ने लागेको छ साथीहरू। यहाँ केटाकेटी पनि खेलिरहेको छ ल हाम्रो साथीहरू, एकदमै राम्रो छ यतिको। तपाईँहरू देख्न सक्नुहुन्छ भने जतिजना साथीहरू हुनुहुन्छ है, हेर्दै हुनुहुन्छ, यो तपाईँ पनि एकचोटि आएर चाहिँ यो भ्यू टावरमा तपाईँहरू चढ्न सक्नुहुन्छ ल। यति माथि छ साथीहरू, 16 तलासम्म चाहिँ हामीले चढ्न सक्नु पऱ्यो साथीहरू। त्यस कारण चाहिँ तपाईँहरू पनि आउन सक्नुहुनेछ र यहाँ चढ्न सक्नुहुन्छ ल साथीहरू। वरिपरिको वातावरण यस्तै छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। हजुर, यस्तै हो साथीहरू है। त्यही भएर पनि टक्कसँगले तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तै छ है। हाम्रो तपाईँहरू हेर्नु त साथीहरू, यहाँनिर चाहिँ त्यो विशेष गरेर फाउन्टेन नै भन्नुहुन्छ है, पानीको फाउन्टेन नै भन्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै राम्रो पनि छ साथीहरू, तपाईँको लागि देखाएर साथीहरू कस्तो लागिरहेछ, तपाईँलाई रमाइलो लागिरहेछ होला। र योभन्दा अगाडि पनि म यहाँ आउनु चाहिँ आएको थिएँ साथीहरू, त्यतिखेर धेरै चाहिँ बनाएको थिएन साथीहरू, र अहिले चाहिँ निकै बनाएको रहेछ, राम्रो पनि रहेछ साथीहरू। र अझ राम्रो हुनेछ, किनभने चाहिँ 1 गतेदेखि चाहिँ बनाइसकेको छ नि त, यहाँ सर्वसाधारणका लागि खोलिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु साथीहरू। पक्कै पनि तपाईँहरू हेर्दै हुनुहुन्छ अनि रमाइलो लिँदै हुनुहुन्छ होला भन्ने लागेको छ साथीहरू है। र वरिपरि एकदमै डेकोरेसन त एकदमै एक नम्बर छ है साथीहरू, मलाई चाहिँ एकदमै मन पर्यो साथीहरू होइन। ठिकै छ, यतिको डेकोरेसन मन परिरहेछ। ल है साथीहरू, म चाहिँ लिफ्टबाट 16 तलासम्म गइरहेको छु साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ है। यो चाहिँ लिफ्ट रहेको छ साथीहरू, लिफ्टको वरिपरि तपाईँहरू देख्न सक्नुहुनेछ है। अहिले चाहिँ म 16 तला है साथीहरू, तपाईँहरूले चाहिँ यो भ्यू टावर अथवा बिजनेस टावर, दमकको बिजनेस टावर 16 तलासम्म चाहिँ जान पाइन्छ अरे। त्यस पछाडि चाहिँ टक्कसँगले चाहिँ त्यसको वरिपरिबाट म तपाईँलाई देखाउने छु ल साथीहरू, कस्तो हुनेछ पक्कै पनि तपाईँलाई देखाउने छु है साथीहरू। अहिले चाहिँ 10 तलासम्म पुगिसकेको छ, 11 तला भइसकेको छ। 16 तलासम्म चाहिँ हामीले हेर्न पाउँछ अरे, सर्वसाधारणले चाहिँ 16 तलासम्म चाहिँ हेर्न पाइन्छ अरे साथीहरू। त्योभन्दा माथि चाहिँ अथोरिटी छैन अरे साथीहरू। त्यो भएको कारणले गर्दा चाहिँ 15 तलामा पुगिसकेको छु। अब भने 16 तला फाइनल्ली आइसकेको छ साथीहरू है। अब भने चाहिँ पक्कै पनि तपाईँलाई चाहिँ यहाँदेखि कता जानुपर्ने हो थाहा भएन साथीहरू है, मलाई चाहिँ तपाईँसँग यतै जानुपर्ने होला। यो दक्षिणतर्फबाट चाहिँ कस्तो, दक्षिणतर्फ अथवा यो चाहिँ यता चाहिँ उल्लाबारी पर्छ अनि यता साइड चाहिँ दमक पर्छ क्या साथीहरू। अनि देख्नुभयो साथीहरू, यतादेखि चाहिँ दमक सहर देखिँदैछ है। यो तपाईँहरू देखिरहनु भएको छ नि साथीहरू, यो चाहिँ दमक सहर रहेको छ है साथीहरू। त्यस्तै गरेर दमक सहर तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। भाटभेटी नै तपाईँको लागि यो देखाइरहेको छु ल साथीहरू, यो भाटभेटी नै है साथीहरू, देख्नुभयो नि साथीहरू तपाईँहरूले, यो भाटभेटी हो। र 16 तलादेखि चाहिँ के कस्तो देखिन्छ तपाईँको लागि चाहिँ मैले देखाइरहेको छु ल साथीहरू। पक्कै पनि तपाईँहरूलाई पनि मन पर्यो होला। त्यो तपाईँ चाहिँ दमकको बिजनेस टावर पनि भनिन्छ अथवा भ्यू टावर पनि भनिन्छ साथीहरू। यसको चाहिँ 16 तलादेखि के कस्तो देखिन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ होला साथी। यतापट्टि चाहिँ धेरै राम्रो देखिँदैछ, पूर्वपट्टि चाहिँ अलिकति हो कि जस्तो देखिँदैछ साथीहरू, एकदमै राम्रो छ साथीहरू। यताबाट पनि देख्न सक्नुहुनेछ साथीहरू, अझ राम्रो छ यतापट्टिदेखि देख्न सक्नुहुन्छ होला साथीहरू। टक्कसँगले यतापट्टि देख्न सक्नुहुन्छ साथीहरू है। त्यसै गरेर यो तपाईँको लागि मैले अघि भनिहालेँ नि साथीहरू होइन। यो चाहिँ साथीहरू चाहिँ तपाईँको लागि चाहिँ टक्कसँगले मैले देखाइसकेको छु भने यहाँदेखि यतापट्टि त साथीहरू अलिकति मधुर मधुर हुस्से लागेको जस्तो छ अब, त्यो भएर पनि त्यति राम्रो देखिरहेको छैन है। यो चाहिँ दक्षिणतर्फ देखाइरहेको छु मैले, र यता मुनि चाहिँ बरु राम्रो देखिरहेको छैन साथीहरू, सायद उल्लाबारी हुनसक्छ है। अब यतापट्टि चाहिँ तपाईँले देख्यो भने दमक सहर चाहिँ एकदमै राम्रोसँग देखिँदो रहेछ 16 तलादेखि पनि। र यस्तै छ साथीहरू है। र अरूभन्दा पनि हेर्नु त खेतको गराहरू कस्तो राम्रो देखियो, के अरे ड्रोनले खिचेको जस्तो देखिरहेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ नि, पुरै ड्रोनले खिचेको जस्तो राम्रो। माथिबाट मान्छे त सानो सानो नै देखिँदो रहेछ साथीहरू नि, 16 तलादेखि पनि एकदमै सानो सानो देखिँदो रहेछ है साथीहरू।
माथिबाट चाहिँ यो प्रायः गरेर चाहिँ ड्रोनले खिचेको जस्तो देखिरहेको छ साथीहरू। त खेतको गराहरू धान रोपाइ भइरहेको छ कहीँ कतै। हुन चाहिँ दमकमा अथवा झापामा खासै पानी नपरेको कारणले गर्दाखेरि त्यति धेरै रोपाइँ त भइरहेको छैन र पनि ठाउँ ठाउँमा चाहिँ रोपाइँ गरिरहेको छ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ है साथीहरू। यहाँ चाहिँ मलाई त प्लेनमा चढेको जस्तो लाग्यो साथीहरू। प्लेनमा चढेको चाहिँ यस्तै देखिन्छ नि साथीहरू, माथिदेखि हेर्दाखेरि यस्तै देखिन्छ। अनि ट्याक्कै चाहिँ मलाई चाहिँ याद आयो क्या साथीहरू। र पक्कै पनि तपाईँ हेर्न सक्नुहुन्छ है साथीहरू। तपाईँको यसलाई मैले यो चाहिँ 16 तलादेखि सर्वसाधारणका लागि खुल्ला गरिएको भ्यू टावरमा 16 तलादेखि तपाईँलाई देखाइरहेको छु ल। यो चाहिँ उत्तरतर्फ, के अरे दक्षिणतर्फ भएको चाहिँ, खालि उत्तर भन्ने छ, दक्षिणतर्फ भएको छ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू। ल, तपाईँको लागि चाहिँ उत्तरतर्फबाट पनि म देखाउँछु। यो चाहिँ उत्तरतर्फबाट म देखाउँछु साथीहरू। अब चाहिँ यता पनि ठ्याक्कै राम्रो रहेछ हौ साथीहरू। ल आमा, के साह्रो गरम, उता त एसी भएर होला साथीहरू। ओ my God. ल साथीहरू, यो चाहिँ उत्तरतर्फ रहेको छ साथीहरू है। उत्तरतर्फबाट यस्तो सानो सानो घरहरू मात्रै देखिँदो रहेछ साथीहरू, हेर्नु त। टक्क सानो दमक सहर चाहिँ यताबाट देखिँदो रहेछ है साथीहरू। दमक टक्कसँग देखिन्छ। दमक सहरै होला। टक्कसँग रोक्नु भएको छ, कहीँ रोक्नु भएको छैन यो अब।
यो हिरो आइदियो।
हो त। ल है साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ, मान्छे अलिअलि भए पनि आउनु चाहिँ आउनु हुँदैछ है यो भ्यू टावरमा साथीहरू। विशेष गरेर मैले भने दमक सहर चाहिँ अलिकति राम्रो देखिँदैछ अलिकति है। पर हेर्दा चाहिँ टक्कसँगले काठमाडौँ जस्तो झन् झनै एक्ज्याक्ट काठमाडौँ त भन्नु मिल्दैन, तर त्यस्तै देखिँदो रहेछ क्या साथीहरू। लाग्यो। र यो चाहिँ तपाईँको लागि उत्तरतर्फबाट मैले देखाइरहेको छु ल साथीहरू। उत्तरतर्फ यतापट्टि है, तपाईँहरूको तल हेर्दा चाहिँ ठ्याक्कै ड्रोनले खिचेको जस्तो देखिँदो रहेछ, हेर्न साथीहरू होइन। एकदम राम्रो केटाकेटीहरूले खेलेको देख्न सक्नुहुन्छ है तपाईँहरू ल। र विशेष गरेर तपाईँको लागि चाहिँ मैले देखाएर चाहिँ यो उत्तरतर्फ रहेको छ साथीहरू। र कतिजना साथीहरू हुनुहुन्छ है, पक्कै पनि तपाईँहरू। पश्चिमबाट है, पश्चिमबाट प्रायः गरेर एकदमै सबै गरा गरा घरहरू ठाउँ ठाउँमा मात्रै देखिँदो रहेछ साथीहरू। यो पश्चिमतर्फ चाहिँ सब देखिराख्नु भएको छ है साथीहरू। यस्तै गरेर चाहिँ ठिकै छ। यतिको भए पनि दमकमा भ्यू टावर बनेको छ, केही कुराहरू त हेर्न लायक छ नि साथीहरू होइन। आज नहोला, भोलिको दिनमा त राम्रै नै हुन्छ नि साथीहरू। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पक्कै पनि भोलिको दिन एकदम राम्रो हुन्छ होला भनेर सोच गर्नुपर्छ, विचार गर्नुपर्छ। यतिको ठिकै छ। यो चाहिँ सायद उलाबारी हुनसक्छ होला साथीहरू। यता चाहिँ देखिरहनु भएको छ नि साथीहरू। विशेष गरेर तपाईँले देखिरहनु भएको छ। मलाई त त्यो प्लेनमा चढेर त्यो ल्यान्डिङ गर्ने बेलामा यो गरा गरा हुन्छ नि, जस्तो के अरे विराटनगरको भयो होइन, त्यस्तै लागिरहेको छ मलाई चाहिँ ल्यान्ड गर्ने बेला भएको जस्तो। तपाईँलाई टक्कसँगले तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, यस्तै हो है। मैले आज चाहिँ तपाईँको लागि चाहिँ दमकमा रहेको भ्यू टावर, त्यस्तै गरेर बिजनेस टावर पनि भनेर चिनिन्छ। र 16 तलाबाट तपाईँलाई वरिपरि देखाइरहेको छु ल साथीहरू। यो चाहिँ 16 तलासम्म मात्रै चढ्न पाइँदो रहेछ। योभन्दा माथि चाहिँ अथोरिटी पनि रहेन रहेछ कि साथीहरू। त्यो भएर पनि तपाईँको लागि चाहिँ मैले 16 तलासम्म चाहिँ देखाइसकेको छु साथीहरू। ल, त्यहाँदेखि चाहिँ के कस्तो देखिन्छ है भ्यू टावरबाट, तपाईँले यो चाहिँ देख्न सक्नुहुन्छ ल साथीहरू। प्रायः गरेर चाहिँ मैले देखिरहेको साथीहरू एकदम हेर्नु त धान रोप्नको लागि कस्तो राम्रो राम्रो गराहरू। यो चाहिँ स्पेसल लाग्यो मलाई त, अरू त होइन। यतापट्टि पनि देख्न सक्नुहुन्छ है, स्पेसल छ। र यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ कि टक्कसँगले यो चाहिँ राम्रो देखिन्छ है तपाईँहरूले हेर्नु त साथीहरू। Thank you. ल साथीहरू, अब भने चाहिँ म है साथीहरू ओर्लिँदैछु है साथीहरू। यो लिफ्टबाट देख्नुहुन्छ नि साथीहरू, हेर्नु त, देखिरहनु भएको छ होला साथीहरू होइन। म चाहिँ ओर्लिरहेको छु। अब भने चाहिँ 16 तलाबाट म ओर्लिरहेको छु र तपाईँले देख्न पनि सक्नुहुन्छ है साथीहरू। ल है साथीहरू, हेर्नु त, अब भने चाहिँ मैले दमकको भ्यू टावर चढिसकेको छु र 16 तलामा चढेर चाहिँ माथिबाट चाहिँ दृश्यहरू पनि तपाईँको लागि चाहिँ देखाइसकेको छु भने अब ग्राउन्डमा आइसकेको छु है साथीहरू। अब मेरो चाहिँ ढोका खोल्न लागिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने ग्राउन्डमा तपाईँहरू देख्न सक्नुहुन्छ भने साथीहरू, thank you. अब भने चाहिँ लिफ्टबाट भने म ओर्लिसकेको छु है साथीहरू। ल अब भने चाहिँ भ्यू टावर जाने भनेर पनि लेख्नु भएको छ साथीहरू होइन। पक्कै पनि म ओर्लिसकेको छु। अब भने चाहिँ तपाईँलाई चाहिँ म देखाउन चाहन्छु होला साथीहरू। कताबाट जाने, बाहिर एक्जिट भनेर यता लेखेको रहेछ साथीहरू होइन। यताबाट म तपाईँलाई जान लागिरहेको छु भने अब बाहिरको चाहिँ ओहो बाहिरको मौसम चाहिँ एकदमै राम्रो देख्न सक्नुहुनेछ साथीहरू। कुल कुल मौसम है, एसीमा बसिसकेपछि चाहिँ बाहिर निक्ल्न त निकै हावा पनि चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ भने यतापट्टि पनि म तपाईँको लागि देखाउन चाहन्छु ल साथीहरू। बाहिरको वातावरण पनि यतिको राम्रो छ भन्नुपर्छ है साथीहरू, किनभने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अघि पनि तपाईँको लागि मैले देखाइरहेको छु भने यो चाहिँ भ्यू टावरको उत्तरतर्फबाट मैले तपाईँलाई देखाइरहेको छु ल। एकदमै राम्रो पनि रहेको छ है साथीहरू, एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। र तपाईँहरू पनि यदि आउनुभएको छैन भने चाहिँ आउन सक्नुहुनेछ साथीहरू है। तपाईँहरू ऊ त्यो माथि छ नि साथीहरू, त्यहाँदेखि हेरेको छ हामीले है। त्यो माथिल्लो तला छ नि साथीहरू, त्यहाँदेखि चाहिँ मैले हेरेको छु, त्यहाँ चाहिँ 16 तला रहेछ है साथीहरू। र अब भने चाहिँ यस पछाडि चाहिँ पक्कै पनि तपाईँलाई चाहिँ भ्यू टावरको वरिपरिको वातावरण पनि देखाउन चाहन्छु ल साथीहरू। सम्पूर्ण साथीहरू हेरिदिनुहुन्छ भन्ने पनि लागेको छ। र साथीहरू अब भने चाहिँ पक्कै पनि तपाईँको लागि चाहिँ म देखाउन लागिरहेको छु है साथीहरू। रमाइलो पनि छ साथीहरू है। टक्कसँगले तपाईँले देख्न सक्नुहुन्छ भने यहाँदेखि चाहिँ टक्कसँगले भ्यू टावर पनि हेर्न सक्नुहुनेछ साथीहरू है। म तपाईँको लागि चाहिँ देखाइरहेको छु है साथीहरू। यो चाहिँ भ्यू टावर साथीहरू, यहाँदेखि तपाईँ देख्न सक्नुहुन्छ ल साथीहरू। तपाईँलाई चाहिँ मैले भ्यू टावर देखाइरहेको छु। दमकमा रहेको भ्यू टावर अथवा बिजनेस टावर पनि भनेर चिनिन्छ, त्यही भएर पनि तपाईँले हेर्न सक्नुहुन्छ भने टक्कसँगले तपाईँलाई चाहिँ मैले भ्यू टावर पनि देखाइरहेको छु ल साथीहरू। टक्कसँगले यस पछाडि चाहिँ वरिपरिको वातावरण केही समय देखाउने छु, त्यस पछाडि म एक्जिट भएर बाहिर जानेछु ल साथीहरू। बन्दैछ साथीहरू है। यो चाहिँ टक्कसँगले पूर्वपट्टिको भाग रहेको साथीहरू। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ, यो चाहिँ बनाइराख्नु भएको छ। र तपाईँहरू चाहिँ देख्न पनि सक्नुहुन्छ साथीहरू है। यस्तै हो साथीहरू, दमकमा बनेको एउटा भ्यू टावर एकदमै एउटा आकर्षकको बिन्दु पनि रहेको छ साथीहरू है। कोही साथीहरू आउनुभएको छैन, दमकतिर आउँदै सोच बनाउनु भएको छ भने चाहिँ तपाईँहरू आएर चाहिँ एकचोटि चाहिँ यो भ्यू टावरमा चढिदिनका लागि मैले आग्रह गरेँ ल साथीहरू। तपाईँहरू आउन सक्नुहुनेछ। त्यस्तै गरेर चाहिँ यो भ्यू टावरमा गएर चाहिँ चढेर भ्यू टावरबाट के कस्तो देखिन्छ है, पक्कै पनि तपाईँले चाहिँ यसबारेमा पनि तपाईँले जानकारी दिन सक्नुहुनेछ भने तपाईँको लागि चाहिँ मैले देखाइरहेको छु। यतापट्टि चाहिँ फानको खोरा पनि रहेछ र यतापट्टिदेखि पनि म तपाईँलाई चाहिँ देखाउन चाहन्छु ल। वरिपरिको नजारा पनि राम्रै छ है साथीहरू, यतिको त ठिकै छ। आगामी दिनमा यहाँनिर त टक्कसँगले फुलहरू होइन, त्यस्तो गरेर चाहिँ यहाँ दुबोहरू रोप्यो भने चाहिँ कति राम्रो देखिन्छ, तपाईँ आफै अवलोकन गर्न सक्नुहुन्छ है साथीहरू। त्यस कारण चाहिँ टक्कसँगले तपाईँले हेर्न सक्नुहुनेछ है साथीहरू यहाँनिर। र आगामी दिनमा पक्कै पनि अझ राम्रो बन्नेछ भन्ने पनि लागेको छ साथीहरू। अझ राम्रो बन्छ पनि साथीहरू, किनभने बन्नु पनि पर्छ नि त साथीहरू, हो कि होइन भने त त्यो भएको कारणले गर्दा आगामी दिनमा अझ राम्रो बन्छ भन्ने पनि लागेको छ साथीहरू। तपाईँहरूलाई देख्न चाहन्छु, एकदमै राम्रो है साथीहरू। हेर्नु त तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। तपाईँलाई ल कति भइसक्यो साथीहरू है, बाहिर निक्लिनु है भन्दै हुनुहुन्छ हाम्रो सेक्युरिटी गार्डले चाहिँ, बाहिर निक्लिनुपर्छ है भन्दै हुनुहुन्छ। पक्कै पनि अब चाहिँ म बाहिर पनि निक्लिन लागिरहेको छु ल साथीहरू। जो जो साथीहरू हुनुहुन्छ है टक्कसँगले अब बाहिर निक्लिने क्रम पनि रहेछ साथीहरू, त्यसकारण चाहिँ ल है साथीहरू, तपाईँलाई मैले दमकमा रहेको भ्यू टावर अथवा बिजनेस टावरको बारेमा चाहिँ वरिपरिको दृश्यहरू देखाइसकेको छु। अब पनि चाहिँ म बाहिर एक्जिट गर्दैछु है, बाहिर निक्लिरहेको छु। तपाईँलाई वरिपरिको वातावरण पनि देखाइसकेको छु भने पक्कै पनि तपाईँलाई पनि मन पर्यो होला भन्ने लागेको छ। र तपाईँ यदि दमक आउँदै हुनुहुन्छ भने चाहिँ एकचोटि यो भ्यू टावरमा आएर अवलोकन गरिदिनको लागि म आग्रह पनि गर्न चाहन्छु। एकदमै राम्रो बनेको छ, मलाई चाहिँ धेरै मन पर्यो। तपाईँलाई कस्तो मन पर्यो कि मन परेन तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भने आजको भिडियो चाहिँ म यसरी नै अन्त्य गर्न चाहन्छु र जो जो साथीले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, यदि सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ टक्कसँगले भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनका लागि आग्रह गर्न चाहन्छु। यस्तै भिडियो आगामी दिनमा लिएर उपस्थित हुनेछु भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त, नमस्कार, बाई बाई।